दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओलीमाथि नयाँ सङ्कट, पार्टी फुटको जोखिम, रवि कुलमान भारी पर्दै प्रचण्ड गगनको घेरामा। यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमाले पत्रकारहरूबीच सल्कियो आगो। आगामी निर्वाचनमा सहकारीका लागि प्रचण्ड रवि संवादको सेतु बने कृष्ण ज्वाला देवकोटा, आखिर के हो त यो काण्ड? यसबारे पनि महत्त्वपूर्ण जानकारी। रविका लागि फेरि उर्लियो चितवन, काङ्ग्रेस एमालेलाई धक्काए जेनजीको अभिभावक झारे आँसु। यसबारे पनि महत्त्वपूर्ण जानकारी। ईश्वर पोखरेलले एजेन्डा नछाड्ने, देश दौडामा जाने केपी शर्मा ओली सङ्कटमा। आफूपक्षीय भेलालाई ईश्वरले भने मुद्दा मर्न दिँदैनौ, समर्पण मन्जुरी छैन। जेनजीले फाले पार्टीमा लाल मोहर, नेकपा एमाले बन्ला कि बामाले? यसबारे विशेष रिपोर्ट। जेनजी फ्रन्टको सल्लाहकार परिषदमा कवि देवदेखि डाक्टरसम्म गुप्तचरका प्रमुख रहेका थापालाई तत्कालीन प्रधानमन्त्री ओलीले विश्वास नगर्दा के 23 गतेको घटना घटेको हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। हर्क सम्पाङले गरी 4 दिनमै 2 उपाध्यक्षमाथि कारबाही, मित्रले अपशब्द बोलेको आरोप। अभिभावकलाई आन्दोलन गर्न शिक्षा मन्त्रीको पुनको आग्रह। रवि लामिछाने आज पार्टी कार्यालय जाँदै। र दर्शक महानुभावहरू, सरकार विरुद्ध जेनजीहरूको संयुक्त प्रदर्शन, भोलि भोजन गृहमा पत्रकार सम्मेलन। मधेस प्रदेश सभामुखका उम्मेद्वार यादवलाई मत हाल्न सत्ता गठबन्धनका दलहरूको हिप लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बाँचुन्जेल सङ्कट पर्ने देखिएको छ। ओलीमाथि नयाँ सङ्कट आएको छ। बाहिरी आलोचना र आरोपका बीच कार्यकर्ताले भने नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओलीलाई नै अनुमोदन गरे। यसपटक नेकपा एमालेको महाधिवेशनमा उच्च लोकतान्त्रिक संस्कार देखिए पनि नेतृत्व भने परिवर्तन हुन सकेन, तर पनि 564 मत परिवर्तनकै पक्षमा देखिए, भलै निर्णायक बन्न सकेनन्। कार्यकर्ताको महाधिवेशनको वासिङ मेसिङबाट केपी ओलीलाई निर्देश साबित गर्न खोजे तापनि नागरिकको मनस्पटलबाट भदौ 23 गतेको कहानी लाग्दो घटना र त्यसपछिको हट अझै लुप्त भइसकेको छैन। यस्तो अवस्थामा पार्टीको आन्तरिक जीवन र राष्ट्रिय राजनीतिमा ओलीले कैयौं चुनौती खेप्नुपर्ने देखिएको छ। सबैभन्दा पहिले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनु नै उनको मुख्य चुनौती हो। 19 पदाधिकारी मध्ये गोकर्ण विष्ट र योगेश कुमार भट्टराईले जित निकाले पनि उनीहरूले प्यानलको नभई व्यक्तिगत जितको प्रतिनिधित्व गर्दा पराजित पक्ष पेलिने जोखिममा रहेको छ। त्यसको छनक ओलीले देखाउन थालिसकेका छन्। दर्शक महानुभावहरू, महाधिवेशन सम्पन्न भएको दिन शपथ कार्यक्रममा प्रतिस्पर्धीहरूलाई सहभागी समेत नगराएका ओलीले त्यसकै भोलिपल्ट शुक्रबार नेता कार्यकर्तालाई कडा निर्देशन दिएका छन्, जहाँ उनले व्यक्तिगत लाभका लागि हिरो बन्न नबन्न र पार्टीका निर्णयबारे व्यक्तिगत विचार नै नराख्न निर्देशन समेत दिएका छन्। यो निर्देशन सरासर महाधिवेशनमा पराजित प्यानलतर्फ इङ्गित रहेको छ। पार्टी निर्णय भन्दा बाहेक दायाँ बायाँ आफ्ना निष्कर्ष समेत व्यक्त नगर्न, मिडियाहरूमा त त्यस्ता कुरा बोल्दै नबोल्न केपी शर्मा ओलीले निर्देशन नै दिएका छन्। तर दर्शक महानुभावहरू, ईश्वर पोखरेलले भने अब आफ्नो एजेन्डा नछाड्ने, अझ झन देश दौडामा जाने घोषणा गरिसकेको छ। आफूपक्षीय भेला बोलाई ईश्वर पोखरेलले मुद्दा मर्न दिँदैनौ, समर्पण मन्जुरी छैनौ भनेर केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू मरौ कि बाँचौ, धाल खाउँ कि भात खाउँ गराइदिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकार विरुद्ध जेनजीहरूको संयुक्त प्रदर्शन हुने भएको छ। भोलि भोजन गृहमा पत्रकार सम्मेलन गर्नेछन्। जेनजी आन्दोलनलाई संस्थागत गर्दै सरकार विरुद्ध संयुक्त सङ्घर्ष अगाडि बढाउने निर्णयसहित 30 भन्दा बढी जेनजी समूहको संयुक्त बैठकले संयुक्त जेनजी आन्दोलनको घोषणा गरेको छ। 2082 साल पौष 5 गते ललितपुरको झम्सिखेलमा सम्पन्न उक्त बैठकले हालसम्म छरिएका रहेका जेनजी समुदाय समूहहरूलाई एउटै छातामुनि ल्याउँदै संयुक्त आन्दोलनलाई औपचारिक रूप दिएको हो।
बैठकमा देशभरबाट आएका 100 भन्दा बढी जेनजी अभियन्ता, आन्दोलनका क्रममा घाइते भएका युवा तथा शहीद परिवारका सदस्यहरूको उल्लेखनीय उपस्थित रहेको थियो। बैठकले आन्दोलनलाई थप प्रभावकारी र सङ्गठित बनाउने उद्देश्यले कार्यकारी समिति विस्तार गर्ने निर्णय गर्दै मिराज ढुङ्गाना, अजय सोढरी, सुनिल सिंह, विजय शाह, सुरेन्द्र घरतीलाई त्यसको जिम्मेवारी सुम्पिएको छ। यस्तै आन्दोलनलाई वैचारिक र रणनीतिक दिशा निर्देशन दिन सल्लाहकार रविकिरण हमाल र हरीश भट्ट रहने बताइएको छ। बैठकले वर्तमान सरकारले जेनजी आन्दोलनको मूल भावना, बलिदान र अपेक्षा अनुसार काम गर्न असफल भएको निष्कर्ष निकालेको छ। सहभागी अभियन्ताहरूले सरकार जेनजीका उपलब्धिहरूलाई संस्थागत गर्नुभन्दा उल्टै जेनजी विद्रोह विरुद्ध षड्यन्त्र र दमनको बाटोमा उन्मुख भएको आरोप लगाएका छन्। सोही कारण अब वर्तमान सरकार अपदस्थ गर्नुपर्ने, सर्वपक्षीय सहमतिको आधारमा सर्वपक्षीय सरकार गठन गर्नुपर्ने र देशको दीर्घकालीन राजनीतिक सङ्कट समाधानका लागि संविधान पुनर्लेखन अपरिहार्य भएको घोषणा बैठकले गरेको छ। बैठकको निष्कर्षसँगै संयुक्त जेनजी आन्दोलन समितिले सरकार विरुद्ध सडक सङ्घर्षलाई अझ सशक्त रूपमा अगाडि बढाउने निर्णय समेत गरेको छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिला जेलबाट निस्किँदा आफ्नो निर्वाचन क्षेत्र र सिधै जेनजी आन्दोलनका घाइतेहरू, जेनजी सहितका परिवारहरूलाई भेट्न गएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बल्ल पार्टी कार्यालय जाने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइतबार पार्टी कार्यालय जाने भएका हुन्। सहकारी ठगी सम्बन्धी मुद्दामा धरोटी तिरेर शुक्रबार रिहाई भएका रवि लामिछाने पहिलो पटक पार्टी कार्यालय जान लागेका हुन्। पार्टी कार्यालय वनस्थलीमा दिउँसो 3 बजे रवि लामिछानेलाई स्वागत गरिने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। रवि लामिछाने शुक्रबार रिहाई भएपछि सोही दिन चितवन पुगेका थिए। शनिबार चितवनमा कार्यकर्तालाई सम्बोधन गरेर काठमाडौँ फर्किएर उनले जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारहरूसँग लगत्तै भेटेका थिए। उनी तत्काल पार्टीको मुख्य जिम्मेवारीमा फर्किने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। जेनजीहरूको भावना बुझेर रवि लामिछाने जेनजीहरूका बाबा आमासँग, दाई दिजु दिदी दाई बहिनीसँग दर्शक महानुभावहरू धुरु धुरु रोएर दुःख साटासाट गरेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। एउटा पार्टी छ नेकपा एमाले, उसले भने दर्शक महानुभावहरू श्रद्धाञ्जली समेत दिन भ्याएको छैन। तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच त हर्क साम्पाङले 4 दिनमै 2 उपाध्यक्षमाथि कारवाही गरेका छन्। मित्रले अपशब्द बोलेको उनले आरोप लगाएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङ आफ्ना प्रतिक्रिया र शीघ्र निर्णयका कारण सधैँ चर्चामा रहने पात्र हुन्। उनको नेतृत्व शैली, कडा अनुशासन र तत्काल निर्णय गर्ने प्रवृत्ति समर्थक र आलोचक दुवैका लागि चासोको विषय बन्दै गएको छ। पछिल्ला 4 दिनमै पार्टीका 2 उपाध्यक्षमाथि गरिएको कारवाहीले फेरि एकपटक हर्क साम्पाङको नेतृत्व शैलीलाई चर्चामा ल्याएको छ। शनिबार बुटवलमा आयोजित कार्यक्रममा भएको घटनाक्रमपछि उपाध्यक्ष डाक्टर मित्र परियारमाथि गरिएको कारवाही अहिले भन्दा सबैभन्दा धेरै चर्चामा छ। यसअघि प्रहरी हिरासतमा रहेका अर्का उपाध्यक्ष राजकुमार तामाङ, देवराज लामालाई निलम्बन गरिएको 3 दिन नबित्दै हर्क साम्पाङले डाक्टर परियारमाथि पनि कारवाहीका निर्णयहरू सार्वजनिक गरेका हुन्। श्रम सांस्कृतिक पार्टीको देश दौडा कार्यक्रम अन्तर्गत शनिबार रूपन्देहीको बुटवल स्थित ट्राफिक चोकमा सभा आयोजना गरिएको थियो। राजमार्ग चौराहाबाट सुरु भएको र्याली ट्राफिक चोकमा पुगेर सभामा परिणत भएको थियो। चिसो मौसमका बावजुद पनि सभामा अपेक्षा गरिएभन्दा धेरै सहभागी देखिन्थे। सहभागीहरू विभिन्न बाजा गाजा सहितको तालमा नाच्दै र्यालीसहित सभास्थल पुगेका थिए। यस कार्यक्रमको तयारीका लागि उपाध्यक्ष डाक्टर मित्र परियार केही दिन अघि नै बुटवल आएका थिए। कार्यक्रम अघि गरिएको पत्रकार सम्मेलनमा पनि उनले मुख्य रूपमा सम्बोधन गरेका थिए। शनिबारको सभाका लागि समेत तयारी व्यवस्थित गरिएको थियो, तर कार्यक्रम सञ्चालनका क्रममा आफूलाई जानी नजानी बोल्न नदिएको भन्दै डाक्टर परियार आक्रोशित बनेका देखिन्थे। सभामा स्वागत मन्तव्यपछि प्रमुख अतिथिका रूपमा पार्टी केन्द्रीय अध्यक्ष हर्क साम्पाङले सम्बोधन गरे। त्यसपछि टीका लगाउने र पार्टी प्रवेश कार्यक्रम सुरु भएको थियो। सोही समयमा उद्घोषक उपाध्यक्ष डाक्टर परियारलाई सम्बोधनका लागि आमन्त्रण गरे, तर उनका अनुसार आफू थाकेकै बेला अधिकांशको ध्यान अध्यक्ष सम्पाङसँग टिक्का लगाउने र फोटो खिच्नेतर्फ मोडिएपछि परिवारको कुरा सुन्नेतर्फ कसैको ध्यान गएन। त्यही क्रममा सार्वजनिक रूपमा प्रसारित भिडियोमा डाक्टर परिवार आयोजकप्रति असन्तुष्ट व्यक्त गर्दै भने, साथीहरू, यहाँ आयोजक साथीहरूले अलिकति मिस्टेक गर्नुभएको छ, ध्यान त्यता बोल्ने यता हुन सक्दैन। साथीहरू, म केन्द्रीय उपाध्यक्ष हो, मैले पनि बोल्न पाउनुपर्छ, ध्यान अन्त मोड्नु हुँदैन भनेका थिए। दर्शक महानुभावहरू, त्यसैले उनलाई पार्टीबाटै निष्कासन गरिएको हो। दर्शक महानुभावहरू, जेनजीहरूले नराम्रोसँग हुत्ताएर फालिदिएका र हेलिकप्टरबाट भाग्न बाध्य भएका केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू पार्टीमा भने लाल मोहर मिलेको छ। पार्टी अब एमाले होला कि बामाले भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। राज सिग्देलले गाएको यो गीत हरफ अहिले ठ्याक्कै एमाले अध्यक्ष केपी शर्मा ओलीको हकमा लागू भएको छ। समग्र देशले उनको सत्ता जस्तै पार्टी नेतृत्वबाट पनि बिदा लिनु पर्दछ भन्यो, तर उनका कार्यकर्ताले जिताइदिए। जनताको नजरमा हारे कि जिते चुनावले देखाउला। पार्टीमा चाहिँ अझ शक्तिशाली भएर आए, त्यसैले उनले जिते या हारे नतिजा चाहिँ आफैतिर पारेर गए। जेनजी आन्दोलनले प्रधानमन्त्रीबाट पदच्युत गरेका केपी ओलीलाई पार्टी महाधिवेशनले भने तेस्रो कार्यकालका लागि अध्यक्षमा लाल मोहर लगाइदिएको छ। नेतृत्व परिवर्तन हस्तान्तरणको कुरा हत्यायो हत्यायो फुच्च जस्तो पुगेको छ। खै यो नेकपा एमालेका प्रतिनिधिहरूको स्वविवेकको निर्णय हो, तर बाहिर जति चर्चा कुरा गरे पनि चर्का कुरा गरे पनि परिवर्तन हुन किन चाहेन नेकपा एमाले भन्ने।